500 मिलियन त डलर छ हो त्यहाँ। नेपाली काङ्ग्रेस भनेको एनसी निजी करप्सन, त्यसकारण शेरबहादुरको आफ्नै घरमा अन्डरग्राउन्डमा भेटियो। युएमएल उपल्लो तहका नेतासँग मिलेर लिने भएको हुनाले त्यो छरिएर बसिया छ। ओलीका घरमा पैसा भेटिँदैन, आठाने पौडेलका घरमा टेलर मिसिन भेटियो, पैसा गर्ने घुस खाएको पैसा। आनन्द आयो भन्नु न, त्यो 81 वर्षको बुढालाई लात्ताले भुक्क भुक्क खाँदा कस्तो मजा आएको हेर्नुहोस् त, कति मजा आएको भने नि, कस्तो चाहिँ कर्म गरेछ बचियाले। ल 30 अरब जति पैसा अर्थात् 3 ट्रक पैसा चाहिँ तपाईँको नेपाली नोट जल्यो त्यहाँ देउबाकोमा।
शेरबहादुर देउवाको घरमा 3 ट्रक।
विदेशी पैसाले गर्दाखेरि 1 खरब बराबरको क्षति छ त्यहाँ। डलरका टुक्रा भेटिएको ठाउँको डस्ट विदेशी मुद्राहरू भेटिया छ नि, जुन म आफू गएर त्यहाँ नापेको छैन, मैले सर्लक्क देख्ने बित्तिकै भन्छु मैले, तपाईँको एउटा इँटा टक्क राखेको ठाउँमा छ नि 4 लाख हुन्छ। नोटको 4 लाख नोट चाहिन्छ एउटा इँटा जत्रो बन्नलाई। 3 आना जग्गाको 3 आना जग्गामा बनेको घरको वाल लाउँदा 4 इन्चीको वाल वरिपरि मात्र लगायो भने 2000 इँटा झारे पछाडि मात्र बल्ल गाएर लाउनु पुग्छ। त्यसमा इँटा मात्रै हुन्छ, सिमेन्टी हाल्नु पर्दैन, मसला हाल्नु पर्दैन। 2000 इँटा भनेको 2 चौको 80,000, 80,000 लाख भनेको 80 करोड हो वाल मात्रैले। पुरै भर्दा भोल्युम कति भयो? टिकट बेच्दाखेरि टिकट बेच्या पैसा आउँछ, नगद आए भाउजूको हातमा, तलब आयो भने भाउजूकै खातामा, घुस खाएको पैसा भाउजूका हातमा, तलब आएको पैसा भाउजूका खातामा।
आर्थिक अभियन्ता बोधराज न्यौपाने हामीसँग हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
ल अब देशमा जस्तो खालको उथल पुथल आयो, अब तपाईँले धेरै विश्लेषण पनि गरिसक्नु भएको छ र आज हामी कुराकानी गर्दाखेरि चाहिँ नयाँ 3जना मन्त्रीहरूले पनि नियुक्त भएर पदभार ग्रहण गरिरहेछन्। यो समयको खेल, सारा चिजहरू हेर्दा हेर्दै हेर्दा हेर्दै जसरी उथल पुथल भयो, कस्तो लाग्दैछ तपाईँलाई यो सारा यो हप्ता 10 दिनको नेपालको राजनीतिक उथल पुथललाई हेर्नुहोस् त।
यो त अनुमान हामीलाई पहिल्यै अनुमान थियो, हामीले भनिरहने हो। यिनीहरू जम्मा 72 घन्टे भनेको थियो। अब हामी जस्ताले आन्दोलन गर्छ र 72 घन्टा लाग्छ भनेर ठानेर मैले त्यो हिसाबले भनेको थिएँ। अब हामीभन्दा नि सानो आएको थिएँ, 24 घन्टा सिधेको थिएँ होइन, छिटो गर्ने आयो नि त।
हेर्नु त 24 घन्टा पनि नटिक्ने कस्तो राज्य संयन्त्र रहेछ हाम्रो, उथल पुथल।
यो त कमाएको नि इनर्जी त तपाईँको हामी भन्छौँ नि भूकम्पको इनर्जी रिलिज भएको छैन भनेर भन्छौँ नि त, त्यो विस्फोट भयो हो नि त। सबै जनतामा निराशाहरू त यसरी कुण्ठित भएर बसेको थियो कि तपाईँको अनुमान यिनीहरूले नलगाएका हुन् होइन। किनभने हिजो राजा आउँदै गर्दाखेरि दुर्गा प्रसाईले स्वागत गरौँ भन्दा बाध्य भएर राप्रपा थपिँदाखेरि तर सडकमा हिँड्दाखेरि त्यत्रो मान्छे यिनीहरूले यी किन आए भनेर भन्नु पर्दैन थियो। अर्को दुर्गा प्रसाईले आन्दोलन गरेर बोलाउँदाखेरि त्यत्रो मान्छेहरू चाहे बल्खु होस् चाहे तिनकुने काण्डमा दबाउँछु भनेर त्यतिखेर यिनीहरू दुवैतिर दबाएको हो नि। अनि त्यो नदबाएर सम्बोधन गरिदिएको थियो भनेदेखि त यो अवस्था आउँदैन थियो। त्यहाँ त्यो पनि भएन। अनि त्यो भए पछाडि जनतालाई के थियो भने विश्वसनीय एउटा व्यक्ति कसैले यो जिम्मा लिँदैदेखि हुन्थ्यो, यिनलाई फालिदिने मान्छे आइदियो हुन्थ्यो भनेको थियो। अनि अचम्म के लाग्यो भने नि, ओ केटाकेटीलाई दर खाने भने पछाडि त्यो दिन भात खाइन्छ कसैकै कसैकै खिर खाइन्छ नि त। दर चाहिँ वास्तवमा के हो भन्ने कुरो थाहा हुँदैन नि मान्छेलाई होइन। त्यस्तै जेनजी के हो के हो क्या, घरमा बसी खप्नु छैन।
के आयो के आयो जेनजी भनेको छ।
त्यो आयो जेनजी जेनजी अनि जेनजीको बारेमा त बोलै थिएन, अब हामीलाई थाहा थिएन नि, मतलबै भएन नि भाइहरूका राख्ने थिएन त्यो हो र भने मैले बोलेर गएको वक्तव्यमा तल गएर होइन जेनजी समूहले आन्दोलन गर्दैछन्, जेनजीको आन्दोलन भीषण हुने बोधराजले गरे खुलासा भन्थे।
तपाईँले पनि पछि थाहा पाउनु भयो, सुरुमा थाहा थिएन जेनजी भन्यो?
ए के लेख्छन् यो, के को खुलासा गरेछु मैले फेरि
भनेर हेर्दाखेरि चाहिँ
आफूले हेरेको। अनि त्यस पछाडि घर त्यो लेखेको थिएँ पछाडि। अनि आजभोलि त छ नि त फेरि किताब पढ्नु नपर्ने, कति सजिलो छ नि त पैसा तिरे भाँडोले होइन। अनि त्यस पछाडि एआइजेपिटीलाई सोधे त साह्रै राम्रो कुरो रहेछ। अनि यसो हेरेको, अनि जेनजीका भाइहरूकोबाट यसो सर्च गरेर हेरेको त ती अब त्यो भाइ बहिनीहरूको त बडा राम्रो सब प्रस्तुत गरेका रहेछन्, तिनीहरूले एजेन्डाहरू प्रस्तुत गरेका छन्। देश बनाउनलाई दौडिनु पऱ्यो भने तै आराम दिने भयो भन्ने ठानेर अनि म जान्छु नि भनेर पनि आएको नि थिएँ।
तपाईँ पनि आउनुभयो अस्ति आन्दोलनमा जेनजीमा?
र म एकदम
तपाईँ कसरी आउनुभयो त अनि? तपाईँ त जेनजी होइन नि त।
म जेनजी होइन नि, त्यहाँ जेनजीले दोस्रोमा राखेको रहेछ नि त एउटा होइन, उनीहरूले करप्सन विरुद्धको आन्दोलन त्यहाँ त एजेन्डामा पऱ्यो नि त।
ए
अनि करप्सनको विरोधमा त म किन म पनि नहुने हुन्छ त भने अनि त्यस पछाडि गएर विरुद्ध उ गरेको।
तपाईँ त आफै भ्रष्टाचारका विरुद्ध एक्लो आन्दोलन गरेर रेकर्ड राखेको मान्छे होइन?
अब कम्तीमा रमिते त हुन पाइयो नि त होइन, भाग लिन नआउनु भनेर भाइ बहिनीहरूले भनेकै थिए होइन। एक त मेरा जिन्जी यो देशमा नभएको हुनाले मैले आउनै पर्थ्यो, प्रतिनिधित्व गर्नै पर्थ्यो।
उनीहरूको प्रतिनिधित्व गरिदिन पर्यो,
यी भाइ बहिनीहरूले नस्वीकार्ने भएको हुनाले रमिते भएर त बस्नु पऱ्यो। त्यो भएर म आफै निस्केको थिएँ र म यो पुरै बेलुकैसम्म। र त्यो दिन मैले अति मुख छाडेर गाली गरेको छु क्या यिनीहरूलाई। त्यो विभत्स मेरो एउटा बच्चाको छातीमा लागेको गोली होइन, त्यो उनीहरूले नै दिएको पानी बाँडेको पानी हाम्रो हातमा थियो, त्यो पानी खुवाएको हो क्या। मलाई असह्य भएको थियो त्यो दिन। मैले तपाईँको प्रेम आलेका शब्दहरू पनि सापट ल्याएको छु होइन, मेरो आफ्नै छिमेकीको जी पनि सापट लिएर बोलेको छु त हो मैले।
त्यसरी तपाईँलाई असह्य बनायो। सुन्नु न, यो त कुरा भयो कि त्यो यो अलिकति राज्य सरकार सञ्चालकहरूले चाहिँ अनुमानै गरेका थिएनन् कि जस्तो देखियो होइन?
त्यति असह्य भयो नि त मलाई।
तपाईँलाई यसलाई एकदम सर्ट गरेर हामी अरू विषयमा जाउँ भनेर के आज चाहिँ कुराकानीमा।
त्यो त यस्तो छ कि एउटा कुरो के छ भनेदेखि त्यो हाम्रो छ नि होइन, अब कति गाली गर्नु, मैले मुख सुध्रिहाल्यो, मेरो त शब्द भण्डारै गयो, गाली गर्ने शब्द नि गयो, म त कति राम्रो भएँ म त कति राम्रो भएँ नि कि मेरो त मुखै सुध्रियो क्या।
तपाईँ त अब सत्तापक्षी हुनुभयो नि।
अनि त्यो सुध्रिसके पछाडि के भयो भनेदेखि त्यो गत वर्ष थियो नि गिरिबन्धु ओलीले पानी पर्दाखेरि त्यसले जवाफ दिए, एउटा जवाफ तपाईँहरूलाई होइन हिट हुने कुरो छ नि त। मौसम पूर्वानुमान विभागले जनता आत्योस् घरै बसोस् भनेर आरी घोप्टे पानी पर्दैछ है, सुरक्षित रहनु भनेर 4 दिन 5 दिन अगाडिदेखि भनेको थियो नि। त्यो भन्दै गर्दाखेरि पनि फर्केर आउँदाखेरि अमेरिकाबाट आउने बेला 2 दिन पछाडि आउँदाखेरि मौसम पूर्वानुमानले पानी पर्छ भनेको थियो, बाढी र पहिरो आउँछ भनेको थियो र भन्ने खाले मान्छे हो नि त। पानी परे पछाडि बाढी र पहिरो जान्छ भन्ने कुरो भन्नुपर्छ भने त्यो त्यस्तो खाले जवाफ दिए हुनाले आम जनतालाई चित्त नबुझ्या हो नि त। त्यही मान्छेले दुई चारवटा गोली हान्दैन, 8-10 जना मर्छन्, मरे पछाडि भागिहाल्छ नि, आए पछाडि टरिहाल्छ नि। यो प्रविधिको भयो के त्यो लङ टर्म कुनै पनि व्यक्ति शासन सत्तामा शक्तिको आडमा रह्यो भनेदेखि त्यो तानाशाह हुन्छ। जस्तो पहिलाका राजाहरूले राज्य बनाएकै राजाहरूले हो नि, तर राजाहरू किन तानाशाह भने पछाडि बाउले दुःख गरेर राज्य जोड्यो, छोराले जोड्नु परेन, बसेर खाने भयो त्यो, अनि त्यस पछाडि गएर अनि जोसुकैले पनि हजुर हजुर गरेर नमस्ते गर्न थाल्यो, अनि ऊभन्दा ठुलो त कोही पनि होइन भन्ने भए पछाडि उसले जे पनि गर्न थालिहाल्यो नि, त्यसपछि नै तानाशाह जन्मिने हो भने यिनीहरू 30 वर्षसम्म हुँदाखेरि पूर्ण रूपले it is converted to होइन डिक्टेटर भइसकेका थिए, यिनीहरू तपाईँको तानाशाहमा परिणत भइसकेका थिए।
सुन्नु, कतै यो चाहिँ एकदमै जेनजीहरूले शान्तिपूर्ण आन्दोलन गर्ने भनेका थिए, एउटा चाहिँ फुल बिरुवा पनि नमासियोस् भनेर गरेको आन्दोलनमा त्यत्रो हाताहाती दर्जनौँ मान्छेको ज्यान जाने गरी घटना कतै सुनियोजित षड्यन्त्र या विदेशीको घुसपेट या आन्दोलनमा आन्दोलनकारीको साइडमा पनि घुसपेट, पुलिसको साइडमा पनि घुसपेट त कतै भएन भन्ने एउटा आशंका त देखिएको छ नि त।
गरेको होइन हो, यहाँ जम्मै स्वीकार्नुपर्छ हुन्छ, किन भएन भन्न पाइन्छ भने सुन्नु न, सुन कस्तो शान्तिपूर्ण गोली चलाउने अवस्थामा पुगिसके पछाडि शान्तिपूर्ण हुन्छ?
त्यसरी हुन्छ र शान्तिपूर्ण आन्दोलनमा कसरी मरे त्यत्रा मान्छेहरू भन्ने प्रश्न क्या।
शान्तिपूर्ण आह्वान गरिएको थियो, त्यसलाई चेन्ज इन्टु जनआन्दोलन बनाइयो। 12 बजे पछाडि जब कर्फ्यू लाग्ने कन्डिसन सुरु भयो नि, कर्फ्यूको आदेश जारी भए पछाडि जेनजीले आफू त्यहाँबाट आधिकारिक रूपमा बाहिरिएको छ, आन्दोलनमा आएको पो बाहिरिन पाएन। सरकारले त्यो फेसबुक बन्द गरेको थियो, सूचनाको पहुँच भएन, सूचना ब्रेक गरेर राखेको थियो, त्यसकारण उनीहरू जान पाएनन्। नत्र जेनजीले साइड लाग्ने बेला भइसकेको थियो त उनीहरू त हामी कहाँ घुसपेट हो,
ए ओ ओके, त्यसपछि जब आन्दोलन चाहिँ हिंसात्मक बाटोतिर अगाडि बढ्यो, जेनजी आधिकारिक जेनजी जसले आन्दोलन गरेको छ उनीहरू बाहिरिसकेका छन् होइन?
घुसपेट आधिकारिक उसले जब घुसपेट भएको थाहा पायो, थाहा पाउने बित्तिकै ऊ घुसपेट भएको हुनाले हाम्रा साथीहरू बिहा कट्नुपर्छ भनेर उसले त जहाँ विज्ञप्ति निकालिसकेको थियो।
त्यस
विज्ञप्ति जब त्यो जेनजीको सबैको हातमा पुग्नलाई, विज्ञप्ति पुग्नलाई त तपाईँको सञ्जाल त रोकेर राखेको थियो खड्गेरीले होइन, जसको परिणाम त्यो रोकेर राख्नुको परिणाम आजको दिन हो।
मुख्य न्युता त्यही सामाजिक सञ्जाल बन्द गर्ने कुरा भयो।
तर होइन हो भने पछाडि त्यो त त्यसलाई
जे होस् जेनजीले जहाँबाट आन्दोलन गरे उनीहरू जुन सञ्जालबाट जोडेका थिए उनीहरूले त्यो हिंसात्मकतिर अगाडि बढ्ने बित्तिकै अब हामी छैनौँ है, हामी अगाडि बढ्यौँ भनिसकेका थिए होइन?
हामी छैनौँ भनिसकेको थियो नि।
त्यहाँनिर
2 बजे पछाडिको आन्दोलन भने झिन्झीको हो, भोलिपल्टको आन्दोलन भने झिन्झीको हो, अनि त्यो बच्चाको ब्लडको हो।
जेनजीको होइन भोलिपल्टको आन्दोलन।
जेनजीलाई कसरी आउनु दिन्छ? तपाईँको जेनजी छ कि छैन घरमा?
मेरो चाहिँ जेन्जीलाई म के हेर्छु, अल्फा छ हो, मेरो जेन्जीलाई मैले के हेरेर थाहा छ?
हाम्रो अल्फा छ, अल्फा।
आन्दोलन आउने बेला जेन्जीलाई भित्र राखेर बाहिरबाट तालचो लाएर अनि त्यस पछाडि साँझ बगालीमा हालेर आएको। ए त्यहाँ मर्यादेखिदेखि जेन्जी छोड्छ बाउले, जेन्जी सडा कहाँ छोड्छ अभिभावकले?
भोलिपल्ट हो यहाँनिर घुसपेटको कुरा जे भयो, घुसपेट भयो प्रष्ट देखिन्छ। यहाँनिर त्यो कसले गर्यो त भने कतिले विदेशीको हात छ, रका मान्छे आए, यो आए, रसे मान्छे आए, हेलमेट लगाएका मान्छे आए, मास्क लगाएका मान्छे आए भन्ने कुराहरू पनि गरिराखेका छन् होइन, धेरै मान्छेले भनिरहेको छन् नि।
ए जब ल आउनु, ल आए, सुन्नु सुन्नु, यो भन्या कसले भन्नु न, सुन्नु सुन्नु, यो भन्या कसले? शेरचन्द ओलीको ग्याङले होइन? आज त्यहाँ घुसपेट गराएर बाहिरको मान्छे लिएर आएर दुर्गा प्रसाईले मान्छे लिएर आयो अथवा रासोपाले मान्छे घुसायो, माओवादी को त्यो नानीबाउ दाहाल भन्ने फटाले यतापट्टि मान्छे उरालिदिएर आफू गोर्खा गएर सुतो होइन, कति बाटो रहेछ यो भनेर मान्छेले भनिरहेछन् नि त। ल ठिक छ, तपाईँले भनेको कुरो विदेशीको हस्तक्षेपै भयो, ल भयो। यी कौन सा स्वदेशी थिए? यिनीहरू चाहिँ एजेन्ट होइनन् हिजोदेखिका। आज भू राजनीतिमा गडबड हुनुको कारण के? हिजो पानी सिधै भारतलाई दिने मान्छेले भारतलाई पानी हामी दिन्छौँ, ल हाई ड्याम बनाएर दिने, हाई ड्यामबाट गएको पानी प्रति क्युसेक नेपालले रोयल्टी कति लिने भनेर डिप्लोमेटिक तरिकाले गरेको थियो भने न भारतीय जनतासँग नेपाली रिसाउँथ्यो न नेपालीसँग भारतीय रिसाउँथ्यो। हामीलाई क्षति र फाइदा कति त्यो हेरिन्थ्यो होला, क्षति कति फाइदा कति हेरिन्थ्यो होला नि त। गिभ एन्ड टेक, रिटर्न कति, भारतले कति रिटर्न लिन सक्ने, नेपालले रोयल्टी कति पाउने प्राकृतिक स्रोतको, यी सम्झौता गरेर राज्यका नाममा खाता पैसा जाने गरी यिनीहरूले काम गरेका थियो भने दुबईका तेल खानेहरूमा अमेरिकन कम्पनी छन् कि छैनन्? चाइनिज कम्पनीहरूले लगानी गरेका छ कि छैन? छ नि। भने हाम्रा पनि स्रोतहरूमा जुन स्रोत रियर छ आफ्नोमा राखेर हिजो 2051 सालमा एनरोनले नेपालमा लगानी गरेर त्यो अरुण तेस्रो अरुण थर्ड बनाउने भनेर सम्झौता गर्न जाँदाखेरि यही नेकपा एमाले भन्ने ललिता नेपालको मतियार हो होइन, पतञ्जली नेपालले, त्यो पतञ्जली नेपालले त्यो एनरोनलाई चिठी लेखे होइन हामी गर्छौँ भनेर, यदि त्यो दिन एनरोनलाई चाहिँ चिठी लेख्ने, आज आएर त्यही अरुण तेस्रो भारतलाई छ त सतलज हो।
ल ठिक छ, त्यो पार्ट एउटा भयो।
अनि यिनका गलत कुराहरू भयो नि, अनि यिनीहरू चाहिँ देशमा बस्ने मेरा पाला हुन पर्ने। तपाईँले कति देख्नु भएको छ सत्ता आउँदाखेरि? सत्तामा हुँदा एमसिसी चाहिने, बाहिर निस्के पछाडि आन्दोलन गर्नुपर्ने होइन। अनि यिनीहरू विदेश जाँदाखेरि एउटाले अर्काको पोल खोल्दै आएको होइन, त्यो त खत्तम छ नि भनेर बाहुनबटा जाँदाखेरि त्यो राम्रो मान्छे, त्यो त चोर, अर्कोले सोधे त्यो मान्छे त्यो त गधा के को विद्वान भने पछाडि दुइटै आए पछाडि घाँस र होइन अर्को हालिदिएको थियो भनेर, किनभने तिमीहरूले आफैले भने त हो नि भने। अहिले पनि हामीले मुख छोडेका कुराहरू तपाईँको मैले खोजेर पढाए हो त भने, रिसर्च गरे हो त भने, यी जम्मैका बदमासीहरू हामीले पहिला भनेका कुरा टकटक मिले हो। मैले बोरा पैसा ट्रकको पैसा भने होइन, ट्रकमा पैसा नि हुन्छ भनेर कुन चाहिँले पत्याइ थियो?
ल हेर्नुहोस् त, नेताका घर घरमा पैसाको चाङ देख्नुभयो। शेरबहादुर देउवाको घरमा त सुरुङभित्र पनि पैसा भेट्यो भन्ने छ, हो कि होइन त्यो कुरा?
1 खरब, 1 खरब त हामीलाई पहिल्यै थाहा छ। हामीले के भनेको थियो?
एक खरबै भेट्यो र कसको घरमा? अलिक बढी भन्नुभयो क्या तपाईँले।
खड्गा
ए तेरिका कस्तो केपी ओलीको घरमा किताब मात्र डढ्यो, पैसा जल्यो कहाँ? प्रचण्ड र शेरबहादुर देउवाको घरमा।
अब तपाईँ सुन्नुहोस्, अब म तपाईँलाई भन्छु, एउटा शेरबहादुर
ओलीको घरमा त पैसा भेटेन नि, ओलीको घरमा किताब डढ्यो सर।
किताब सुन्नुहोस् सुन्नुहोस्, नेकपा एमालेको अनि त्यो जलेको
हेर्नुहोस् त कस्तो अध्ययनशील रहेछन् केपी ओली। भेटेन होला, त्यो हल्ला गरेको जस्तो मात्र लाग्छ है, खै आएको छैन काहीँ पनि भन्ने कुरा मात्र हुन्छ।
त एमाले शुद्ध भने तपाईँले यो देशको अहिलेको अवस्था कहाँ?
शुद्ध भने होइन, नभेटिया कुरा त नगरौँ न, देखेको कुरा गरौँ।
यहाँ सुन्नुहोस्, 1 खरब
शेरबहादुर देउवा घरमा पैसा भेट्यो, डलर भेट्यो, नेपाली भेट्यो, हजार भेट्यो, 500 भेट्यो, सुरुङमा भेट्यो, जम्मै भेट्यो होइन?
मलाई फेरि तपाईँले यहाँ सुन्नु न, मलाई के भन्नु नि, मैले ट्रकका ट्रक पैसा घुस खाइछन् भन्दा न देखेर भनेको थिएँ र मैले हिजो आज हिजो मैले अनुमानको आधारमा तिनीहरूको परिणामको आधारमा भने हो मैले।
तपाईँ त्यत्तिकै भन्दैछ हिजो।
अब तपाईँको भन्नुहोस्, व्हाइट बडी देउबाको व्हाइट बडी काण्डबाट, टिकट बेचेको ठाउँबाट हो, तपाईँको सतीशलालसँग लिएको पैसा एनसेल काण्डबाट व्हाइट बडीले त्यति पायो भने त्यो एक्लैलाई आलो पालो खाने नानीबाउ दाहालको छता भेटियो भने अनि खड्गप्रसाद गिरीलाई चाहिँ अनि काँचा खाली हात पारे देउसी ज्ञानी सँगै जाने एउटाले चाहिँ पैसा नपाउने हुन्छ।
अनि तपाईँको अर्को कुरो म अहिले तपाईँलाई भन्छु,
जस देखेको सत्य त शेरबहादुर देउवाको घरमा पैसा डढ्यो, प्रचण्डको घरमा डलर डढ्यो, केपी ओलीको घरमा किताब डढ्यो, होइन?
पढ्नु म भन्छु अर्को कुरो त्यो देखेँ नि, यो नपद हो झुक्याउनु सफल ऊ रहेछ, यो चाहिँ भन्नुहोस् न थपेर।
देखेको कुरा के यो त?
यहाँ सुन्नुहोस्, नेकपा एमालेमा तपाईँलाई थाहा छ कुनै पनि सभासदले टिकट किनेको भन्ने शब्द अहिलेसम्म उच्चारण थाहा छ तपाईँलाई?
सुनेको छैन, सुनेको छैन, सुनेको छैन, मैले चाहिँ सुनेको छैन है।
छ? सुनेको छ? पर्दै पर्दैन भने
फ्रीमै हुन्छ
फ्रीमा हो र भने 5 देखि 7 करोड टिकट र क्षेत्र हेरेर 20 करोडसम्म पैसा पनि पाउँछ टिकट लिनेले, पार्टीले पैसा दिन्छ उसलाई। तपाईँले कहीँ कतै सुन्नुभएको छ यत्रो वर्ष टिकट खरिद बिक्री त्यत्रा हुन्छन्, एमालेको कन्फर्म गढ छ, त्यो गढमा हो काभ्रेमा एमाले जित्छ हो, एमाले चुनाव जित्छ नि। काभ्रेको एमाले चाहे गोकुल बास्कोटाको होस्, हेप्नी बास्कोटाको होस्, चाहे होइन शेरबहादुर तामाङको होस्, तपाईँको टिकट किनेर टिकट किन्नलाई पैसा चाहिन्छ भनेर एमालेको वडाध्यक्ष पनि भेटाउनुहुन्न तपाईँले। तर एमाले चुनाव मजाले जित्छ, एमालेको पनि चुनावमा काङ्ग्रेसको भन्दा कम खर्च हुँदैन, त्यो व्यक्तिको खर्च पनि भएको हुँदैन। त्यो पार्टीले उसले के गर्यो भने संस्थागत पैसा लियो, 60% कमिसन राख्यो, त्यो कमिसन पार्टीमै खर्च गरो। त्यसकारण उपल्लो तहका नेतासहित मिलाएर लिने UML हो होइन।
भने त्यो भएर ल ठिक छ। अब शेरबहादुर देउवाको घरमा जे देखियो नि वितण्डा, हेर्नुहोस् त, एक त मान्छेले पनि कुटाइ खाए, बिचरा अहिले पनि हस्पिटलमा छन्, हामी स्वास्थ्य लाभको कामना गरौँ। जुन दृश्य देखियो नि, जुन दृश्य देखियो हेर्नुहोस् त, आफ्नै आफ्नै घरको त्यो तारबार पनि शत्रु बन्दो रहेछ।
बाँच्नुपर्छ, 93 वर्ष बाँच्नुपर्छ शेरूले।
त्यो बाहिरबाट मान्छे आउलान् भनेर लगाएको तारबार नङ्गाउन कति गाह्रो भयो। आफ्नै घरको गेट, ती सुरक्षाकर्मी, त्यत्रा भाइ भारदार सारा मान्छेहरू कहाँ गए त? कुटाइ खाँदाखेरि बुढाबुढीले कुटाइ खाए हेर्नुहोस् त, बुढालाई कुटिरहेको बुढीले कुटिँदै हेर्न पर्ने, बुढीलाई कुटेको बुढाले कुटिँदै हेर्नुपर्ने, कस्तो कस्तो दृश्य देख्नु पर्यो।
कति मजा थियो होइन, कति
घर डढेको छ, त मजा आएर मान्छे कुट्दा रगताम्मे हुँदा त्यस्तो बुढो मान्छे लखरतरन चारपट्टिबाट झार्लाङ झुर्लुङ झुन्ड्याएर हिँडेका छन्।
ए त्यो आमामा पुगेन। अझ मैले त घोप्टो पारेर लात्ताले हिर्काउनु पर्थ्यो क्या तिनलाई,
तपाईँ यस्तो कुरा गर्नुहुन्छ? होइन होइन, यस्तो अराजक कुरा नगर्नु सर। मान्छेलाई मानवीय संवेदना हुन्छ होइन, कानुन छ नि सर, उनीहरूले गल्ती गरेका छन्, के गरेका छन् भने कानुन बमोजिम कारवाही गर्नुपर्ने।
के अरे कहाँबाट हुन्छ त्यस्तो, हट त्यस्तो नि कुरा गर्नुहोस्, हुँदै हुँदैन, चाहिँदैन भने त्यो त हुँदैन क्या। त्यो कानुन के रहेछ हेर्नुहोस् त, तपाईँको कानुनले अन्डरग्राउन्डमा पैसा हालेछ नि त, कानुन त्यो।
तर जुन दृश्य देखेको त धेरै दर्दनाक दृश्य भयो नि त।
तपाईँ एउटा कुरो के भन्नुहोस् भने नि, महाभारतमा तपाईँले हेर्दै जाँदाखेरि आफ्नै मामालाई, नानाको छोरो मामालाई मारेको कृष्णले हो। तपाईँ र हामी त्यो कृष्ण कंस मर्यादिन भिडियोमा हेर्दाखेरि सप्ताह लाउँदाखेरि पण्डितले भन्दाखेरि बुरुक बुरुक हाँस्ने, आज सेरे कुटिँदाखेरि चाहिँ रुनुपर्छ भन्ने कारण कहाँनिर छ? रावण ढलो भने पछाडि 10,000 वर्ष त तपस्या गरेको, अनि त्यो तपस्याको प्रतिफल त 20,000 वर्ष त उपभोग गरेको। राम त जम्मा 30-32 वर्षको थियो, बिहे गरे 14 वर्ष, बिहे गरेर घर आए पछाडि राज्य दिन्छु भने 14 वर्ष जङ्गल जाँदाखेरि रावण मारिदियो। त्यो फुच्चेले गएर मार्दाखेरि हामी कति खुसी भए? अनि शेरबहादुरलाई चाहिँ तपाईँले त्यो कथामा चाहिँ अपराधीलाई हान्दाखेरि हामी मख पर्ने, यो अन्डरग्राउन्डमा तपाईँ हाम्रो राज्य दोहन गरेर कार्यकारी प्रमुख भएको मान्छेले त्यो पैसामा चाहिँ हामीले रिसाउनु पर्ने छ। डडेलधुराको 61 वर्षको शेरबहादुर देउबा नाम गरेको त्यो हलीको छोरो, त्यो बुढो थियो भने नि मैले त बसा होइन, मेरो मोटरसाइकलमा छ नि, म घरमा जान हतार भएको भए पनि त्यसका घरमा पुऱ्याएर मात्रै जान्थेँ क्या म।
त्यस्तो शेरबहादुर होइन, शेरबहादुर राणा।
त्यो शेरबहादुर हो र तपाईँले घोटुपार लाताले हान्नु पर्ने त्यसलाई। शेरबहादुर अहिलेको त तपाईँको र मेरो कार्यकारी प्रमुख राज्य सत्तामा गएको बेला तपाईँलाई र मलाई राज्य दोहन गरेको, त्यो व्यक्तिलाई घोटो पारेर लाता हान्दाखेरि उमेरसँग के गर्छ? छेक्छ उमेरले, उमेरले छेक्छ।
र पैसा चाहिँ घरमै राखेको रहेछ है। यसो हेर्दाखेरि अहिले जति डढ्यो भनेर भनिएको छ, अब कति आयो त्यो त खालि अब खरानीमा हिसाब गर्ने हो होइन, तर अब पैसा व्यापक रहेछ घरमा भन्ने देखियो, व्यापक रहेछ, घरमै राखेको रहेछ पैसा, बैंकमा राख्छन् कि विदेश कि राखि नसक्नु भएर घरमा राखेको
म्यानेज सुन्नुहोस्, अट प यहाँ सुन्नुहोस्, पैसा सर्लक्क तपाईँको कति डर, तपाईँको 3 खरब जति पैसा, 3 खरब, 1 खरब लिपुलेकमा,
के हो लिपुलेकमा भने चाहिँ
त्यो लिपुलेक बेचेर किने घडेरी त हो नि, त्यसलाई लिपुलेक भन्ने गरेको छ नि। म उताको लिपुलेक मलाई के मतलब, यहीँ नजिकै छ त नारायणटारमा। ऊ त्यो
त्यत्रो त भएन होला हौ सर, एक अर्ब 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 खर्बमा खर्बमा जानुभयो तपाईँ फेरि।
एउटा कुरो मलाई तपाईँलाई म सामान्य कुराहरू गर्छु। एक इँटाले को भोल्युम बराबर थाहा छ होइन तपाईँलाई?
एउटा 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 भन्दाखेरि 4 लाख बराबरको हुन्छ।
8 तिनवटा बन्डल नहालिकन इँटाको जति हाइट उठ्छ। अनि इँटाको तपाईँको लम्बाइ हेर्नुहोस् कति हुन्छ। लम्बाइ हेर्दाखेरि नोटको भन्दा इँटा लामो हुन्छ होला नि त। अनि 4 लाख नभई कसरी पुग्छ? एउटा इँटामा 4 लाख बराबर हुन्छ। तपाईँले त्यो खरानी बसेको ठाउँमा अलिकति साइड माथिसम्म गन्दै जानुहोस् त। हामीलाई 4 इन्ची वाल मात्र लगायो भने नि अनि एउटा इँटा बराबर 4 लाख हुन्छ भने अब तपाईँको भित्तो मात्रै बनाउँदाखेरि पनि
हेर्नुहोस् त, कोठाभरि पैसा रे, अझ नअटेर सुरुङ पनि बनाएर राखेको रहेछ घरमै।
सुरुङ सुद्धा बनाएको।
त सबै डढेर खरानी भयो भने यत्रो यत्रो इज्जत, यत्रो वर्ष गरेका भ्रष्टाचार सबै खरानीमा परिणत भयो।
अब अनि गयो गयो होइन।
हेर्नुहोस् त,
अब डलर कसको थियो, कहाँ थियो, उसको पैसाबाट आएको, घुस त घुसै खाएको होइन, चेन्ज गरे
डलरमा नि घुसे खा होला त्यो।
के तलब त लुकाएर आयो, तलब त ब्याङ्कमा हालिदिनु त हो नि। मैले तपाईँलाई भने होइन, चुनावमा मेरो एउटा टिकटक भाइरल भएको थियो होला हो। नेपाली काङ्ग्रेसले टिकट बेच्छ भाउजूको पार्टीमा, अनि चुनाव जिते पछाडि भाउजू समानुपातिकको 1 नम्बर होइन, स्वानी श्रीमती पार्टीको 1 नम्बर होइन, सांसद त भोट जाल जसले हाल्दै पनि जितिहाल्ने हो। अब तलब आउँछ अनि तिमीहरू भाउजूको पार्टीमा कति लाग्छ है काङ्ग्रेस हो होइन, तिमीहरूको पार्टी हो त्यो, भाउजूको पार्टी मेरो भन्ने फुर्ती गर्छौ केटा हो, लाजको पसारो ससुरालीको धनले म धनी छु भन्ने भनेर काङ्ग्रेसलाई मैले कराउँदै हिँडेको थिएँ नि त।
बाहिर त जाँदैन।
अनि हेर्नुहोस् है, अब तपाईँले एमाउन्ट बुझ्नुभयो होइन।
त्यही कुरा जे होस्, ल जे होस् ल ओ
अब जम्मा 50 करोड हुन्छ 500 मिलियन भने हो। 50 करोड भने कति पैसा थाहा छ तपाईँलाई? 50 करोड भनेको अब अहिलेको 1 करोडमा नेपाली पैसा कति हुन्छ? 17 केजी हुन्छ मोटामोटी। डलरमा हुँदाखेरि त त्यो त 100को डलर आउँछ नि त, त्यो बढी हुन्छ नि त। 100को डलर हुँदाखेरि 50 करोड भनेको 1 टन जति पैसा चाहिँ मिनिमम चाहिन्छ डलर। 1 टन डलर नभइकन 50 करोड पुग्दैन। हेर्नुहोस्, 1 टन भनेको एउटा कोठाको एउटा छेउमा यसरी काटेर हाल्ने हो।
जे होस् सारा दृश्य नेपाली सर यसो गरौँ, हामी अगाडि बढौँ अब।
हो एक सुन्नु न, एक ट्रक भनेको कोठाभरि हुन्छ 21,000 किलो भयो।
ओ ओ ओ
1000 किलो भनेको त तपाईँको एक छेउ होइन भने, एक छेउमा त्यो डलर जलेको ठाउँमा एक छेउ पनि डलरै डलर हुने बित्तिकै 40-50 करोड भइहाल्यो। 50 करोड डलरलाई 140ले गुणान गर्नु न, अनि 70 अरब पुगेन। 500 मिलियन डलरमा 63 अरब रुपियाँ पैसा एमसिसीले दियो भने होइन, एमसिसीले दिए त्यो हुन्छ भनेदेखि शरणार्थी राणाको घरको साट्दाखेरि नि उति नै आउँछ होला नि त।
जे होस् सबै खरानी भयो। अब देश कसरी अगाडि बढ्छ एउटा कुरा भयो, यो सारा दृश्य जनताले देखे।
ठिक भयो,
तर जुन शक्तिले परिवर्तन गर्यो, अब जेनजी भनेको त एउटा पुस्ताको आन्दोलन हो, एउटा भावनाको आन्दोलन हो, तर जेनजीको नेता भनेर एकजना मान्छे खडा भए तपाईँले जो यो कुरा र हिजो देख्दै थिएँ बालुवाटारमा मध्यराति त सुशीला कार्की राजीनामा दिए, सुशीला कार्की राजीनामा दिए भन्न थालेछन् फेरि सुदन गुरुङको टिमको कुरा। यो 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 अलिकति जिगज्याग भयो क्या, यसले त मान्छेलाई हेरि नसक्नु दृश्य देख्यो नि, हेर्नु न के हो कुरा यो।
यस्तो हुँदैन। यो जब हुने नै त्यही हो। तपाईँको पूर्ण रूपले देशमा आम जनताको नेगेटिभ माइन्ड प्रखर रूपमा व्याप्त रूपमा गएको छ, जसको त्यो रोगले आक्रान्त व्यक्ति तपाईँको अगाडि पनि छ होइन, आक्रान्त मुख छोडो भनेदेखि 10 लाखले हेर्ने हो। अनि यस्तो यस्तो छ भनेर प्लान 500 हजारको नोट हटाउँ भनेर तपाईँबाट प्रकाशित गरे होइन, त्यो चाहिँ प्लान चाहिँ 5,000ले नहेर्ने। यसरी देश सुध्रिन्छ भने सुन्नुहोस्, नेगेटिभ मानसिकता छ, त्यो भएको बेला एकैचोटि साथ
अनि त्यो एउटा कुरा भयो कि सर, फेरि अहिले सुशीला कार्कीको राजीनामा माग्न थालिसकेको छन् क्या सुदन गुरुङले, देख्नु भएन भनेको के हो, के गरेको?
मागौँ न त, मागौँ न, छोडिदिनु न, आउँछ भने आउँछ क्या।
बालुवाटारमा भेट्न पाएनन् रे,
अझ यो एक्टिभेट गराएर यो वैधानिक सामन्तवादको दस्तावेजलाई जीवित राखेको छ नि। अब मुद्दा हाल्छन्, समर भ्याकेसन के फेस्टिभल भ्याकेसनमा गएका हो, फर्केर नि आउन के भेर
संसद पुनर्स्थापना पनि हुनसक्छ होइन, तपाईँलाई त्यो लाग्छ?
लाग्छ। उही न्यायाधीशले चाहिँ त्यो भिड अस्ति देखाएको छ आत्तिएर अस्ति खड्गप्रसाद गिरीको आदेश बमोजिम लबराईहरूको नियुक्तिलाई 52 महिना फैसला गरेर सदर गरे जस्तो गऱ्यो भने भिन्दै कुरो, न त डाइरेक्ट हेरेर जाने भन्दाखेरि संविधानको संविधान जोगिए पछाडि 76 जोगियो, 76मा अर्को प्रधानमन्त्री बनाउनै पाइँदैन। स्पष्ट लेखेको छ नि नेपाल अधिराज्यको संविधानको धारा 76मा हामी शेरचन्द्र ओलीदेखि बाहेक कसैलाई पनि प्रधानमन्त्री नियुक्ति गर्न पाइने छैन भनेर लेखेको छ धारा 76ले।
संविधान बचाइयो भन्नेको छ, संविधान बच्नु भनेको संविधान फर्केर आउँछ अब त्यहाँबाट होइन?
त्यस्तो कुरो होइन त।
त्यो त्यही देखियो। त्यसो भए
अनि अर्को कुरो त्यही धारा 76(8) के लेखेको छ थाहा छ? यस संविधान अन्तर्गत निर्वाचनको अन्तिम परिणाम आएको मितिले 35 दिन वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 40 दिनभित्र यस धारा अन्तर्गत राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति प्रक्रिया सम्पन्न गर्नेछ भनेर लेखेको छ। अनि रिगल ढकालले 36 दिनका दिन बोलायो भने गर्ने के? संविधान त जिउँदो छ त। सामसुम भएपछि
त्यसो भए तपाईँले देखेको सम्भावना सामसुम बनाएर संसद पुनर्स्थापना हुन्छ त्यसो भए।
सक्दैनन्, मलाई थाहा छ होइन, यिनीहरूले सक्दैनन् थाहा छ होइन। अनि न्यायाधीशलाई फैसला गर्नलाई यिनीहरूको पक्षमै फैसला आउने भए पनि होइन, फैसला नगर्नलाई त्यो के अरे हाम्रो अग्नि लामाको होइन,
अग्नि सापकोटा भने तपाईँले
अग्नि लामाको होइन, अग्नि लामाको फैसला 20 वर्ष लाग्यो होइन। लभराईहरूको केस होइन 52 महिना लाग्यो। त्यसरी अब हाम्रो सुशीला श्रीमानको 6 महिना अवधि, अब फैसला 7 महिना आइदियो भनेदेखि गर्ने के त नि? फैसला 7 महिना त राख्नु पाइहाल्यो नि त, 1 महिना त हिँडिहाल्छ अहिले, दसैँ तिहारले हिँड्छ नि होइन।
जस्तो यसो त्यसो गरेर अगाडि बढ्छ होला। चुनाव हुने सम्भावना देख्नुहुन्छ तपाईँ फागुनमा?
अनि फागुनमा चुनाव हुने सम्भावना मैले अहिलेसम्म सपनामा देखाएको छैन।
कहिले हुन्छ त? चुनावै हुँदैन,
चुनाव लड्ने पैसा कमाउनु नसकेर हो कि मैले देखाएको छैन। लड्नु त पऱ्यो नि म पनि, मसँग पैसा नभएर, मसँग पैसा छैन अहिले, पैसा नभएको हुनाले चुनाव हुने सम्भावना मैले देखाएको छैन होइन।
तपाईँ पनि चुनाव लड्नु पर्यो।
एक किन देखाएको छैन भनेदेखि यो वैधानिक सामन्तवादको दस्तावेज जोगाइयो, यसमा सबैले यो हिजोको त्यो बच्चाको पीडालाई स्वीकारेर सदना भएको व्यथिति भएको हुनाले अर्को खाले आओस् भनेर सही दिने हो भनेदेखि 21 गते चुनाव हुन्छ। यिनी पनि त अब सुशीला श्रीमान पनि खिलोकुमारी बनेर निस्किनुहुन्छ
त्यही त। जस अब अर्को चाहिँ के विषयमा कुराकानी गरौँ भने अब यो कसरी अगाडि बढ्छ हेर्दै जाउँला। आज नयाँ मन्त्रीहरू आउनुभयो, अनुहारहरू हेर्दाखेरि अब रामेश्वर खनाल अर्थमन्त्रीमा आउनुभयो, कुलमान घिसिङ ऊर्जा मन्त्री, भौतिक पूर्वाधार मन्त्री, सहरी विकास मन्त्री, सारा चिजहरू आयो।
पूर्व
अलिकति कुलमान घिसिङको बारेमा कुराकानी गर्दाखेरि अर्थमन्त्रीलाई पनि तपाईँको सुझाव म सुन्छु।
अहिले
त्योभन्दा अगाडि चाहिँ कुलमान घिसिङको कस्तो भाग्यमानी भन्ने कि यो समयको चक्र भन्ने कि समय कति बलवान रहेछ भन्ने कि हेर्नु न। अस्ति भर्खर तपाईँले अघि भन्दै हुनुहुन्थ्यो उनी यदि स्वाभाविक प्रक्रियाबाट बहिर्गमन भएको भए हिजो
त्यो त हुन्छ भएको भए अस्ति उनी रिटायर भएर हिजोदेखि घर बस्नुपर्ने, हिजैदेखि उनलाई बोलाएर आजलाई त सुरक्षित लाएर आज शपथ खुवाइदिए होइन। 27 गते सुन्नु भएन, 27 गते भदौ 27 गते उनको पदावधि सिद्धिने
हो कुलमान घिसिङ यदि अस्ति न बर्खास्त नगरेको भए हिजो सकिन्थ्यो, मतलब भदौ 27 गते सिद्धिन्थ्यो।
नगरेको भए 27 गते सिद्धिने, 28 गते उनीबाट रिटायर हुने, 29 गते उनलाई गरियो, 30 गते आज त्यो मन्त्रालयको त्यहाँ ऊर्जाका होइन प्राधिकरणका प्रमुख थिए भने त्यसको सम्बन्धित मन्त्रालयको मन्त्री आज उताबाट खाली हुन पाएको छैन। यता अब जन्मदाखेरि सिरी लेखेर लिएर आए पछाडि के गर्नु, हामीलाई अर्काले राखिदिए नामको अगाडि मात्रै सिरी छ त के गर्नु त अब हो।
भाग्यमानी रहेछन् कुलमान घिसिङ। हेर्नुहोस् त, दीपक खड्काले कति गरेर लखेटी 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 त्यहाँबाट हटाए, दीपक खड्कालाई नै प्रतिस्थापन गरेर आए कुलमान घिसिङ।
अब 12-14 अरब मात्रै फेरि बिजुलीको बक्यौदा पनि उठाइदियो भनेदेखि आएर त्यहाँ आएर अनि त्यस पछाडि गएर त अनि गाउँले छोराले प्रत्यक्ष कार्यकारी प्रमुख हामीलाई कुलमान भयो नि चल्छ भन्छ नि, भन्दैन आउँदैन दिन त्यो पैसै धेर नचाहिने भयो कि जम्मा 12वटा अरबले पुग्ने भयो।
दीपक खड्का के सोचिरह होला अहिले? तिरीमिरी यो त सपना हो कि विपना हो कि दिन हो कि रात हो कि बिहान हो कि दिउँसो हो कि केही थाहा छैन यिनलाई।
त स्काउट खड्का त
अहिले हेर्नुहोस् त, घर जलेको छ, खरानी भएको छ, डलर पनि खरानी भयो, आफू बसेको कुर्सीमा कुलमान घिसिङ हेर्ने कसरी होला?
त्यो तपाईँको
अस्ति भर्खर त्यत्रो खेदेर प्राधिकरणमै गएर आफ्नो कार्यकक्ष राखेका थिए एकचोटि दीपक खड्काले। हेर्नुहोस् त कत्रो कुरूप दृश्यहरू देखियो भने।
मलाई थाहा छ त्यो प्रिपेड भनेर मैले भने होइन, यो प्रिपेड नियुक्ति हो। शरणार्थी राणालाई 50 करोडभन्दा माथि, मोर देन 50 करोड, 50 करोडभन्दा माथितिरको रकम बुझाएर प्रिपेड पहिला पैसा तिरेर किनेको मन्त्रालय हो स्काउट खड्काले। त्यो अहिले स्काउट खड्काले दिया घुसको पैसा त्यो पनि जलो त्यहाँ।
खाएर सिद्धिया थिएन शरणार्थी राणाले।
उज्यालो नेपाल अभियान भनेर सुरुवात गर्दै थिए कुलमान घिसिङ।
अनि त्यस पछाडि गएर त्यो न्यून भिजिबिलिटीले होइन दैनिक 10 लाखका दरले बुझाएको पैसा त्यो किस्ता त्यो पनि गयो त्यहाँ। 10 लाख त उसलाई हो नि त, दिनको 10 लाख। भिजिट भिसाले दिनको 50 लाख रुपियाँ पैसा गृह मन्त्रालय आउँदा त्यो पैसा अख्तियार अनुसन्धानहरू त्यो छ नि निगमन गर्ने निकायहरू तिनीहरूको नि मुखबुझो लाउनु पऱ्यो नि, त्यो लगाएर अनि खड्गप्रसाद गिरी नेकपा एमालेलाई पनि र किस्ता तिरेर त्यो पोस्टपेड हो न्यून भिजिबिलिटी लेखनदासले चाहिँ किस्ता उठाएर तिर्यो भने पहिला किने होइन उसको
को लेखनदास भने को?
न्यून भिजिबिलिटी। रमेशले के अस्तिको 50 लाखे दिनको 50 लाखे त्यो पोस्टपेड हो, उठाउँदै लाँदै गर्ने उसको दिनको 50 लाख उठाएर अनि त्यो पैसा जम्मैलाई भाग लाग्ने।
ए रमेश लेखक भनेको? ए अँ, पछि कमाएर तिरे हो नि। ए
अस्तिबाट नानी बाउ त्यो नानी बाउ त आलले छ नि न्यु खोजे पछाडि त्यसले 82 बोकेर दौडेको थियो नि दायाँ बायाँ दायाँ बायाँ गर्दा दुई बुँदे गऱ्यो नि, उसको पनि भाग छुट्याइदिए पछाडि त्यो पैसा पनि दैनिक पैसा गएर त्यो खुमलटारमा बुगेला जल्या पैसामा त्यो पनि छ
ए
पैसा। अनि यिनीहरूको रेट राख्नुहोस्, अब पैसा कति जलो तपाईँले थाहा पाउनुहुन्छ कि हुन्न। दिनको 10 लाखका दरले शरणार्थी राणाका, दिनको 10 लाखका दरले खड्गप्रसाद गिरी होइन उपल्लो नेतासँग मिलाएर लिनेसँग अर्को 10 लाख, यो एउटा गृह मन्त्रालयको, अर्को छ अर्थ मन्त्रालय दिनको 1 करोडको हो त्यो, दिनको 1 करोड, त्यो पनि यसै गरी बाँडिने हो। नेपालमा सुन खपत 20 किलो राज्यले दिन्छ, दिनको नेपालीलाई 50 किलो चाहिन्छ, त्यो 30 किलोको मात्रै रासो छलीलाई हिसाब गर्ने हो भनेदेखि दिनको 1 करोड रुपियाँ पैसा, दैनिक 1 करोड चाहिँ त्यो मासिक 30 करोड रुपियाँ पैसा हो। त्यो भन्सारबाट त्यो बिचौलियाहरूले सेटिङको माध्यमले सरकारका त्यो च्यानललाई बुझाउने पैसा।
जस एकदमै मिठो सफलता चाहिँ हासिल गरे है कुलमान घिसिङले।
एकदम एकदम एकदम।
एकदमै एकदम रोमाञ्चकारी जस्तो देख्यो नि त यहाँनिर यसो हेर्दाखेरि।
अब परिणाम हेर्नुपर्छ। यो होइन होइन विश्वास त जम्मै अब आज यो बेलामा यसरी आएको त लिनै पर्छ होइन, सुरुको दिनको हो त्यो गर्नु नै पर्छ।
आशा छ कुलमानले राम्रो काम गर्छन् होला भन्ने तपाईँलाई विश्वास छ? लोड सेडिङ हटाएको मान्छे हो।
तर कुलमानलाई त्यति सहज छैन होइन।
कुलमानलाई सहज छैन किन?
वैधानिक सामन्तवादको दस्तावेज जिउँदो छ होइन। हिजो पो फ्याक्ट्रीको एउटा फ्याक्ट्रीलाई बत्ती नदिने बित्तिकै 7वटा जिल्ला उज्यालो हुन्थ्यो, अहिले कताको काट्ने? अब फ्याक्ट्रीलाई दिने जिम्मा पनि आफ्नै हो, जनता घर उज्यालो राख्ने जिम्मा आफ्नै भयो, अब दुईतिरै
होइन सर, महत्त्वपूर्ण भयो नि त। जस्तो विद्युत प्राधिकरणमा बसेर विद्युत प्राधिकरणको अवस्था के छ, त्यहाँ कसरी चलखेल हुन्छ भन्ने कुरा पनि उनलाई राम्रोसँग थाहा छ।
त्यो थाहा छ, थाहा छ।
अनि उनी विभागीय मन्त्री आफै बने, प्राधिकरण मुख्यतः अब प्राधिकरण माध्यमबाट काम गर्ने हो नि त।
अब अहिले सुन्नुहोस् है, अब म तपाईँलाई भन्छु नि,
एकदम राइट म्यान राइट प्लेसको हिसाबमा हेर्न मिल्दैन भने कुलमान घिसिङलाई।
तपाईँलाई सुन्नु न, म होइन म एकदम म भन्दैछु नि, अहिलेको अवस्थामा मान्छे मैले खोजेको मान्छे कस्ता कस्ता भने नि, ऊर्जामा मैले खोजेको कुलमा नै हो, किनभने पीडा पनि त्यसैले बोक्या हो होइन, नाम पनि उसैले कमाएको हो, त्यहाँको नसा नसी जम्मै नेस्क्यु सबै थाहा भएको मान्छे उही हो।
कुलमान नै हो होइन त?
जनतालाई यतिखेर कुलमानलाई केही नभए पनि पक्षधर मान्छेहरूको जमात छ नि त, त्यसकारण कुलमान सबैभन्दा उपयुक्त पात्र त्यहाँ। रामेश्वर खनाल अर्थमा एकदम उपयुक्त पात्र, किनभने अर्थ सचिवबाट नाइ भन्दाखेरि गलत आइएको मान्छे हो नि त। हिजो शेरचन्द ओलीको ग्याङले उनीहरूले भनेअनुसार काम नगरे हुनाले गलत आएको मान्छे होइन रामेश्वर खनाल
सबै अन्यायमा परेकाहरूको एउटा भएछ क्या।
हो। हो।
सुशीला कार्की महाभियोग लगाएको मान्छे, रामेश्वर खनाल राजीनामा दिएर हिँडेको मान्छे, भरत मोहन अधिकारीसँग एउटा विषयमा लफडा भएपछि कुलमान घिसिङको त आलो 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 ताजै छ।
अब भन्नुहोस्। अनि
हेर्नुहोस् कस्तो कस्तो दृश्यहरू देखियो।
छ अनि शेरबहादुरले महाअभियोग लगाएको एमाले जोगाइदिएको हो, काङ्ग्रेसले नियुक्ति गर्न पठाएको सुशीला श्रीमान प्रधानमन्त्री हो। अनि उनले पनि आफ्नो ठाउँ देखेछन्, उनी काङ्ग्रेसको ब्याकग्राउन्डबाट उनको बादेखि नै काङ्ग्रेस के जन्मदै काङ्ग्रेसमा जन्मिए हो। अर्को तपाईँको गिरिएमा होइन, मैले ओम प्रकाशजीलाई अन्डर एस्टिमेट गरे होइन, मैले गिरिएको लागि चाहिँ यतिखेर होइन दुर्गा प्रसाई,
हैत्तेरी के भनेको हो त्यो?
तपाईँ चुप लाएर पहिला मेरो तर्क सुन्नुहोस्।
किनभने कुन कुन नेताको को कोसँग के साँठगाँठ भन्ने नसा नसा थाहा पाएको ऊ एउटा। दोस्रो, यो भ्रष्टाचारका जम्मै कुराहरूलाई जनताको माझ लाने ऊ। हेर्नुहोस् है, म अन्य कुराहरू नराख्न, न तर्क कुरो राख्न, तार्किक कुरो थाहा पाएको ऊ।
ठिक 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 छ।
अनि माओवादीसँग पनि सँगै भात खाएको ऊ, एमाले घर गएर लगानी गर्ने ठाउँ खोज्दै हिँड्या पनि ऊ, अनि अहिले खुट्टो भाँच्छु भन्ने पनि ऊ, यिनको मारवाडीसँग पार्टनरसिप छ भन्ने थाहा पाउने पनि ऊ हो, घुसखानी कहाँ कहाँ कसले के के खान्छ त्यो थाहा पाएको नि ऊ। अनि मैले गृहमन्त्री, अहिले गृहमन्त्री कस्तो चाहिन्छ? माया गर्ने खाले चाहियो, उसलाई आगो बनाएर जेल हालेको छ होइन, जस्तालाई त्यस्तै मलाई त्यसो गरेको थियो छोड्छु म भनेर जाग्ने खाले मान्छे चाहिन्थ्यो। यो मानेमा मैले दुर्गा प्रसाई भने हेर्नुहोस् है। अनि यसबाट अर्को पनि आउँछ, दुर्गा प्रसाईले आरोप मात्रै लगाएको हो कि उसले त भनेको छ नि पैसा कसले खाने भने, त्यो जम्मै झिक्न नसकेदेखि हिजो हावा कुरो किन गरिस् भन्न पनि पाइयो नि त होइन।
भन्न पनि पाइन्थ्यो।
हो भने झिकेर ल्याइदिए पछाडि तपाईँलाई र मलाई फाइदा भएन हो।
हो, अब जस्तो जस्तो ठिक ठिक छ सर, जस्तो अब ऊर्जा क्षेत्रमा जस्तो खालको समस्याहरू छ होइन, यहाँ चाहिँ खै के के पिपिए यस्तो लिन पर्ने, करोडौँ पहिला बुझाउनु पर्ने यावत कुराहरू आएको छ।
मैले पात्र खोजेको कस्तो भने
अब कुलमान घिसिङले त्यसलाई चाहिँ समाधान गर्लान् अथवा मुख्यतः बिजुलीको बक्यौताको कुरा छ नि।
त्यो हुँदैन, त्यो हुँदैन, सुन्नु, त्यो हुँदैन, सुन्नुहोस्, त्यो मजाले आउँछ, सुन्नुहोस्।
अब कुलमान घिसिङै त्यहाँ आएपछि उठ्छ होइन, फेरि अझै पनि षड्यन्त्र हुन्छ नि कुलमान घिसिङ विरुद्ध, घेराबन्दी हुन्छ नि।
अब सुन्नुहोस्, यिनीहरूबाट यी जम्मै कुराहरूमा षड्यन्त्र हुन्छ। अब मलाई आज अब भरे भोलितिर म प्रयत्न गर्छु होइन, म खनालजीबाट जानलाई, रामेश्वर खनालकोमा, यदि रामेश्वर खनालले भोलि गएर
हजुर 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 हजुर
नेपाल सरकारको सार्वजनिक खाताबाट
हजुर
खरिद हुने कुनै पनि सवारी साधनहरू 70 लाख वा स्कर्पियो सिरिजभन्दा माथिको खरिद गर्न पाइने छैन भनेर एउटा निर्णय गराउन सकियो भने यी ल्यान्ड क्रुजर पावर 11 करोडका 6 करोडका गाडीमा पट्टटटटट जम्मै घरै पछि राखेर कृषिमा मल नदिने होइन फटा कृषिको हाकिम त्यो ल्यान्ड क्रुजर पहाडमा चढेर हिँड्नुपर्छ, त्यसलाई अफिस जान आउन।
हजुर
हेर्नुहोस् है, यस्ता कामहरू एउटा त्यो निर्णय गराउन सकियो भने, दोस्रो डिमोनिटाइजेसन गरेर अब होइन, अब नयाँ नोट निकाल्नु पर्यो, छाप्नु पर्यो। यो भएको नोट छोडिदिएर अहिले दसैँलाई नयाँ नोट पठाइदिने, खोस्टो आएको यतापट्टि सार्ने, जनता छोरलाई नयाँ नोट भण्डारमा भएको नयाँ पठाइदिने, यो 3 महिना त्यो नयाँ चल्दै गर्छ, 3 महिनाभित्र नयाँ नोट अर्को 500को नोट छापेर 8 खरब जति नोट छ, 8 देखि 10 खरब नोट छाप्नु पर्यो, त्यो छापेर लिएर आएर जम्मै जनताको पैसा साटिदिनु पर्यो। त्यो पैसा साट्ने बित्तिकै नोटा के हुन्छ? तमसुक हुन्छ होइन? के लेख्या हुन्छ तमसुकमा? एउटा नोटा पाउनु है, यहाँ कहाँनिर पुग्यो नोट एउटा, हेर्नुहोस् है, यहाँ छ नि, यहाँ यो तमसुक लेख्या छ, यसमा लेख्या हुन्छ श्री नेपाल राष्ट्र बैङ्क नेपाल सरकारको जमानत प्राप्त यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट रुपैयाँ 50 तुरुन्त पाइनेछ भनेर गभर्नरले सही गरेको छ। अब बुझ्नुभयो यो के हो? तमसुक हो। यो तमसुक लिएर गए पछाडि भुक्तानी माग्न आउनु आएमा तुरुन्तै दिउँला भनेको छ। अब नयाँ नोट लिएर आएर त्यहाँ राख्ने, तिमीहरूका तमसुक बोकेर आऊ भुक्तानी लैजाऊ भन्ने। अब डढेको नोटको भुक्तानी को लिन आउँछ? त्यसका निम्ति छापेका नोट राज्य खाता आयो कि आएन? जम्मा 6 रुपियाँ गोटाले एउटा हजारको नोट बन्छ, 6 रुपियाँमा 1000 आएन, 994 फाइदा भएन
ए यो चाहिँ अर्थमन्त्रीलाई सुझाव होइन? ल ल भन्नुहोस् त, जे होस् अर्थमन्त्री चाहिँ ठिक छ होइन?
हो यो। अनि अर्को भन्छु, अर्को अनि अर्को ठिक छ होइन, गर्नुपर्ने काम गर्नुपर्छ।
अर्थमन्त्रीमा तपाईँको पारित रामेश्वर खनाल।
यो 3वटा काम नगर्ने भनेदेखि अर्थमन्त्रीको काम छैन नि फेरि।
ल भन्नुहोस् त तिनवटा के के काम हो अर्थमन्त्रीलाई एकदम टु the point भन्नुहोस् त।
अर्को जनतालाई सहभागी गराउनु पर्यो
करमा।
करमा जनतालाई सहभागी गराउने उपायहरू छन्, प्रतिफलमा सहभागी गराउनु पर्यो हो, पार्टिसिपेट गराउनु पर्यो करमा जनतालाई।
हजुर हजुर
अनि यो भयो भने के हुन्छ, जनताले तिरेको करबाट उसको शिक्षा कोष, स्वास्थ्य कोष अथवा सुपर सेभिङ होइन, सामाजिक सुरक्षा कोष, त्यहाँ पैसा राखेर अनि जनतासँग क्रस म्याच गराउनु पर्यो, चुहावट रोकिन्छ।
हजुर हजुर
अहिले सुरुमा एकैचोटि भ्याइँदैन भने पर्सिदेखि जो जसले सामान किनेर बिल पर्चेज गरेर बिल लिएर आउँछ र एसएमएस गरेर बिल नम्बर, प्यान नम्बर र आफ्नो एकाउन्ट नम्बर राखेर एसएमएस गरेर अनि तिनीहरू मध्येबाट ऱ्यान्डममा चिठा वितरण गर्न थाल्ने जनता छोराले। अनि अपडेट भयो नि त, मान्छे क्रस म्याच भयो नि त, जसले चाह्यो त्यही ल्याउँदियो नि त। यो हुने बित्तिकै रासो चुहाट ठ्याप्पै बन्द हुन थाल्छ। अहिले सालै 20 खरब पुग्छ, डढ्याभन्दा बढी उठ्छ, 20 खरब नाग्छ भने अहिले नै राजस्व सङ्कलन। अनि हाम्रो यो क्षतिलाई विदेशमा पैसा माग्न जानुपर्छ। यो काम गर्ने हो भने उठाइयो, होइन भन्दै त यही भत्किया बनाउँदा बनाउँदै अर्को 4 वर्ष तल परिहाल्यो नि, के काम छ र? अब को मन्त्री थपिन्छ त्यही अनुसार सल्लाह दिउँला।
होइन त जे होस् तपाईँले अब फेरि अर्को चाहिँ 1000 र 500 नोट बन्द गर्नु पर्यो भन्ने अभियान पनि थियो। अहिलेको अर्थमन्त्रीले त्यो गर्नुपर्छ, गर्छन् होला, गर्दा राम्रो होला के होला?
1000 र 500 त एकपल्ट त यो एकचोटि त अब नोट छाप्नै पर्यो।
यो सबै नोट नयाँ छापिदिने, अहिलेसम्म बजारमा गएको जति जम्मै नोट
8 खरब रुपियाँ बाहिर पठाएको छ होइन, चलन चल्तीमा 8 खरब रुपियाँ पैसा रनिङमा के पब्लिककोमा राष्ट्र ब्याङ्कबाट बाहिर छ।
त्यो सबै छाप्ने।
त्यो बराबर नोट छाप्ने अनि पब्लिकसँग भएको लिएर आऊ है लिएर आऊ भनेर 1 महिना टाइम दिएर, मोदीको जस्तो गर्ने होइन, 1 महिना टाइम दिएर त्यो पैसा लिएर आऊ लिएर आऊ, 1 महिना पछाडि त्यसको काल आयो त्योभन्दा बढी बाँच्दैन रे भनेर बोलाउनु पर्यो। जनता छोराले सिरका थुप्र्या, इजारमा हाल्या, थैलीमा बाँध्या, सेपमा राख्या, अस्ति शेरबहादुरका घरबाट यतापट्टि हालेर लिएर गएको, त्यो सबै राष्ट्र ब्याङ्क आउँछ क्या।
ल ठिक छ। अब अन्तिममा चाहिँ एउटा प्रश्न सोध्दै हामी यो कुराकानीलाई बिट मारौँ, योभन्दा फरक सन्दर्भ। अब यो यसमा फेरि पनि हामी कुराकानी गर्दै गरौँला। हिजो एकाएक चाहिँ सुमना श्रेष्ठले रासोपा परित्यागको निर्णय गरिन्, रासोपामा एक खालले भुइँचालो गएको छ। यसमा चाहिँ तपाईँको टिप्पणी के छ? सुमना श्रेष्ठले किन छोडिन् रासोपा? अब के होला रासोपाको? अब जेनजी अगाडि बढिसक्यो, यो बालेनले क्रेडिट पाइसके, के हुने हो थाहा छैन, पुराना पार्टी पुराना भइसके, रवि लामिछाने निक्लेको थिए बिचरा, फेरि फर्किनु पर्यो। हेर्नु न, रासोपाको पनि बिजोग छ नि।
यो कलर रिभोल्युसन 2081 साल चैत 15 गते भएको थियो भने नि, त्यो दिन भएको भएदेखि त्यो दिन रासोपा पार्टी खारेज हुन्थ्यो, के राप्रपा पार्टी खारेज हुन्थ्यो।
त्यो दिन भएको थियो भने
त्यो दिन भएको भए राजाको एजेन्डा बोकेर दुर्गाले बोकेर हिँड्ने, राजेन्द्रले बुझ्दै हुने, अनि राजेन्द्रले पार्टीमा कोही पनि हुँदैन थियो, राजा हो राजाले भने। अब अहिले रासोपामा समस्या के आयो भनेदेखि सबैभन्दा बढी पीडा शेरचन्द्र ओलीको यो वैधानिक सामन्तवादको अन्त्य शेरचन्द्र ओलीको दबदबाबाट मुक्त भयो, बोधराज नेउपाने बुर्को उफ्रिया छ। रासोपालाई सबैभन्दा घात भयो।
यो अहिलेको आन्दोलनले रासोपालाई घात भयो
शेरचन्द्र ओलीको सरकार, यो ससुरा बुहारीको क्याबिनेट, यो ढगनझाप सरकार 84 टिकिया थियो भने नि स्पष्ट बहुमत घन्टीले ल्याउँथ्यो। अब दुश्मनै भागे पछाडि कोसँग लड्नु, खाली भयो त, खाली भयो क्या,
होइन? नयाँ पार्टी अब नयाँ ढङ्गले आउँदैन रासोपा भने सुमनाले राजीनामा किन दिने क्या?
आउँदैन। नयाँ
अहिले पार्टी किन छोड्ने यस्तो बेलामा, सङ्कट परेको बेला?
सुन्नु सुन्नु, म उनले किन छोडिन् मलाई मतलब छैन, मलाई थाहा छैन।
होइन तपाईँलाई के लाग्छ भन्नु न, तपाईँ अलिकति स्वार्थी पारा देखियो होइन र?
मैले देखेँ, अब म स्वार्थी हो भने कि स्वार्थी त हिजो पनि थिएँ नि, हामी चाहिँ होइन स्वार्थी। अहिले कसैले सिफारिस नगरेर पो तपाईँलाई अन्तर्वार्ता दिन आएको नि। 10-15 जनाले सिफारिस गरे भए हर्क साम्पाङसँग साइडा म मन्त्रालय खोजेर बसिया हुन्थेँ। को चाहिँ स्वार्थी छैन। मरे गाउँल्या छोरा मन्त्री चाहिने यहाँ अर्को हेर्नु देख्नु भएन। अब बच्चाहरू मरिसके पछाडि मात्रै जन्मेको जेन्जीले 38 वर्षीय जेन्जीले मन्त्रालय झन्डै खाइदिए अस्ति। स्वार्थी को छैन यहाँ?
अनि सुमनाले राजीनामा दिनु ठिक कि बेठिक? तपाईँले त्यसमा के विश्लेषण गर्नुभएको छ भन्नु न,
उनले राजीनामा दिनुको कारण, पार्टी छोड्नुको कारण उनले स्पष्टसँग भनिदिए भएदेखि त्यसलाई व्याख्या गर्न मिल्थ्यो, नत्र
पार्टी छोड्नुको भन्नु न। उनले रवि लामिछानेलाई नै इङ्गित गरेकी छिन्, पार्टीभन्दा व्यक्तिमाथि गर्ने, जतिखेर नि गल्ती गर्ने, नस्वीकार्ने भनेकी छिन् उनले।
ल ठिक छ, त्यो त के एउटा कुरो 3 पटकसम्म मैले सुन्नु न, रवि लामिछानेलाई मैले धेरै ठाउँ छ होइन, मेरो त गाली नै हुन्छ, मेरो त एउटा भिडियो हेऱ्यो भनेदेखि रविको यो रासोपा हो भनिदिन्छ, टिकटक हेऱ्यो भने भिडियो हेरेर त मलाई न रासोपा भन्छ, न रविको भन्छ, न रविको दुश्मन भन्छ, न रविको के पार्टी समर्थक भन्छ, दुइटै भन्दैन उसले, यो मान्छे छुट्टो यो भन्छ।
समर्थक भन्छ।
तर टिकटक हेऱ्यो भनेदेखि चाहिँ एउटा टिकटक हेर्दाखेरि यो हे यो त रवि दाईको आफ्नै काका पो हो कि क्या हो भन्ठान्छ हो। अर्को भिडियो हेऱ्यो भनेदेखि त ए यो त रवि दाईलाई सक्न आएको रहेछ भन्छ। हिजो मलाई धेरै बेर गाली गरिछन्, मैले भने हो नि त, ए रवि एउटा मान्छे जीवनमा कतिचोटि सुध्रिन्छ? 18 चोटि त सुध्रिसकिस् बाबु, 18 पटक सुध्रिसकिस्।
के भने यो चाहिँ
कतिचोटि सुध्रिने मान्छे? एउटा गल्ती गरो यो होइन भनेर प्रष्टीकरण दिएको छ, अर्कोमा गयो यो होइन भनेको छ, त्यो पटक पटक अदालतै पछि कोट्याउन पुगेको छ, एउटा बुँदा लेख्थ्यो उतै पुगेको छ, झ्याङ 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 भए पछाडि बर्बाद हुन्छ नि। चुपो लाएर सहेर बसेको थियो भने अस्तिको कैदी भाग्नुको जम्मै जिम्मेवारी रवि लामिछानेलाई दिनु पर्दैन? किन? पहिलो पटक जेलबाट खोला भएर कैदी निस्केर हिँड्या कहाँ?
नखुमा
नकुमा हो।
निस्क्याको
अब सुन्नुहोस्, अब म भन्छु, यदि रवि लामिछानेले चुपो लागेर जेलभित्रै बस्दै गर्दा रासोपाका कार्यकर्ताले रवि झिक्नलाई उनीहरूलाई आफ्नो नेता मन परेको थियो, मौका यो भनेर झिक्न गए भने त्यस्ता कार्यकर्ता भएको पार्टी यो देशलाई के काम हो? होइन।
प्रधानमन्त्री बनाउन गएको अरे नि त राजीव खत्री, प्रधानमन्त्री बनाउन मान्छे पठाएको थियो नि त राजीव खत्रीले।
सुन्नु न, म भन्दैछु तपाईँलाई, बिचा नकाटिदिनु, म भन्दैछु, मान्छेले टिकट काटेर हालिदिनु न। अनि अर्को, यदि रवि लामिछानेले प्रधानमन्त्री खानलाई बाहिर निस्के पछाडि जेनजीले सपोर्ट गरेर झ्याप्पै प्रधानमन्त्री हुन्छु भनेर रासोपाका कार्यकर्ता बोलाएर पद लुप्तका निम्ति त्यहाँबाट पहिला निस्किया भयो भने त्यस्ता लोभी नेता यो देशलाई के काम? यी दुईटादेखि बेगर नभएको भए पहिल्यै त्यो तोडिया किन? अब अहिले के भन्छन्, त्यहाँ भए मर्ने थियो अरे, जेनजी 72 जनाले ज्यान फाल्नुपर्छ हुन्छ, फ्याट्टै गृहमन्त्री भइसक्यो मान्छेको त्यसो ज्यान जाँदा के फरक पर्छ? मदन भण्डारी मर्या हो कि होइन?
होइन, त्यसरी मान्छे मरेको हो के हो त्यो भन्न पाइँदैन, त्यो भन्न मिल्दैन।
पर्दैन। सुन्नु न मलाई, तपाईँ विचार नकाट्नु है, फेरि पुरा नबनेपछि तपाईँ अब म भन्दिनँ नि, मैले भन्न खोजेको कुरो प्रश्न दिनु पर्दैन तपाईँले।
सुन्नुहोस् न, जे होस्, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, जे होस् जे होस् जे होस्, होइन भन्नुपर्छ। ल भन्नु त,
मान्छेलाई मर भनेको छ नि त मैले,
त्यस्तो भन्न पाइन्छ?
अनि पुरै एन्सर सुन्नु पर्दैन तपाईँले।
ल भन्नु नि त, बाँकी भन्नु।
उसले मर्दा के फरक पर्छ? अनि उसले के भनेको छ, बरु म मरौँ, बरु सिद्ध्यौँ, म एउटा रहनु र नरहनुमा केही फरक पर्दैन, तर यिनलाई हुँदैन भनेको छ कि छैन? छाती पिटेर भनेको छ कि छैन रवि लामिछानेले?
त्यसो भनेको छ।
ल, उसले भनेकै कुरा अनुसार मान्छेले आएर त्यहाँ मार्दै मार्दै भने अब के लाग्छ, बाहिर निक्लेर अहिले हार्ट एट्याक भइदियो, ल्याउँदै ल्याउँदै बाटोमा गइदियो, रोक्न सकिन्छ? मृत्यु कसैको जिम्मा हो? मृत्यु हिजो जन्मेर आउँदै कहाँ गएर कुन अवस्थामा के गरेर कतिखेर कुन ठाउँमा मर्नुपर्छ भन्छ।
खुट्टा खाने कुरा नि लेखा हुन्छ है पहिले।
कुटा तपाईँको सुन्नुहोस्, रसियामा रसियन कथा छ एउटा, रसियाको एउटा सहरमा मान्छे हुन्छ, मैले तपाईँलाई नै भनेको छु, न्युरोना एउटा मान्छे रहेछ होइन, टक्क हिँडे पछाडि ठ्याक्क आएर कालले, ओइ तेरो जाने बेला भयो कता भने अरू कसैले देखाएन, उसले मात्र देखेछ, कालो न कालो भुस्तिरे यत्रो मोटो हाइट भएको एकदम होइन, 2 फिट माथिको लाइन भने पछाडि ऊ तुफान त्यहाँबाट ट्याक्सी रिजर्भ गरेछ, भागेको भागै गरेर कहाँ पुगेछ, लौनगेल पुगेछ। लौनगेलमा गएर ट्याक्सीबाट ओर्लेर बल्ल बाँची भनेको टक्क हेरेछ उसले ट्याक्सीबाट ओर्ले पछाडि होइन, आए त जानु पर्दैन भने त्यहाँनिर एउटा घोडा रहेछ होइन, एकदम जङ्गी घोडा, त्यहाँबाट फुत्त भागेर घोडा चढेको, यस्तो घोडा दाबो नि, घोडा यस्तो नि गाडीले नभेटाउने थियो क्या। त्यसरी दाब्दै दाब्दै गए पछाडि भक्तपुर पुगेर 55 झाले दरबार अगाडि पुगे पछाडि टक्क घोडा रोको, ठक्क बसो, सँगैको पसलबाट एक बोतल पानी किनो, घट घट खायो, ट्याक्क बसेर लामो सास तेरो, ठ्याक्कै त्यो भुस्तिरे त्यहाँ आएपछि घडी हेर 12:37:43 भक्तपुरको 55 झ्याले दरबारको अगाडि आँगना तेरो मृत्यु लेख्या थियो भन। किन कुदिया रहेछ घोडा, किन दौड्या रहेछ त्यहाँ? 12 बज्दाखेरि उहाँ पुग्नु परेन। मृत्यु त्यसरी लेख्या हुन्छ। गाडीमा तपाईँले हिँड्दा दुईटा मोडा गाडी ठोकिन्छ हो, मोडमा एक सेकेन्डमा गाडी 40 मिटर पर पुग्छ, एक सेकेन्डमा, एक सेकेन्ड मात्रै यता ठोकिने गाडी यता थियो भने नि 40 मिटर ओर हुन्छ, 40 मिटर गाडी ठोकिन्छ। एक सेकेन्ड मात्रै उता थियो भने नि अर्को गाडी मोडै सिद्धिसकेका हुन्थ्यो, ट्याक्क आइपुग्छ अप्पर सेकेन्ड।
ड्वाङ्ग ठोकिन्छ, भुक्लुक्क मर्छ। गाडी चढेर जान्न भने मान्छे चढ्छ। अस्ति टिकट छुट्छ जाममा परेर प्लेन खस्दाखेरि मृत्यु नआइपुगे मान्छेको भारतमा देख्नु भएन होइन?
त्यस्तो हुन्छ है। हो नि, त्यसो भए त सुमनाले पार्टी छोडी ठिक गरिन् भन्ने आशय आयो है तपाईँको, हो?
अब म होइन, एउटा कुरो के छ भने उनले लगाएको अभियोजन के, उनले के भनिन् भने
उनले त रविलाई भनिन् नि त, पार्टीमा व्यक्तिभन्दा पार्टीभन्दा व्यक्तिमाथि राख्ने, कहिल्यै नसुध्रिने, गल्तीमाथि गल्ती गर्ने, रियलाइज नगर्ने, उल्टो अर्कालाई हेप्ने, उनले यो भनेकी छिन् नि त।
माथि हो हो, यो मैले सुनिसकेँ, यो मैले सुने, यो उनले उठाएको सवाल एकदम पोजिटिभ हो। अब उनीलाई अब पोजिटिभ भनेर मैले ठिक गरिन् भनेर उफ्रियौँ भने नि उनले न सभापति नपाएर हो कि हुर्क्याएको एक।
सुन्नुहोस् न, तपाईँलाई म एउटा सामान्य प्रश्न सोध्छु, तपाईँलाई म एउटा सामान्य, तपाईँले सुमना श्रेष्ठ भन्ने नाम कहिले सुने?
अनि अर्को अब मलाई धेरै न मैले 2079 को निर्वाचन भएर जम्मै भोट गनिसकेर अनि त्यस पछाडि गएर त्यो छ नि त्यो श्रीमती पातिकको मत गन्दै गइसके पछाडि रासोपाले लिएर आएको 12 लाख भोट क्रस गरे थाहा पाइसके पछाडि अनि त्यस पछाडि गएर निर्वाचन आयोगले सांसद बाँडफाँड गर्न थाले पछाडि फ्याट्टै सुन्या नाम हो सुमना श्रेष्ठ।
त्योभन्दा अगाडि सुमना श्रेष्ठ भन्ने नाम सुनेको थिएन नि होइन?
म सुनेको थियो तर तिनको मान्छे ती नाम त्यही भनेर चिने चाहिँ त्यतिखेर सुमना श्रेष्ठ सुनेको थियो नि, सुन्या हो।
तपाईँले यो धरतीमा सुमना श्रेष्ठ भन्ने नामको अस्तित्व थाहा थिएन। जोस उनी सांसद भएपछि तपाईँ सुमना श्रेष्ठ भन्ने नाम सुन्नुभयो होइन? अनि त्यो भोट त्यो सांसद बनाएको चाहिँ कसले त भन्ने प्रश्न राजसभाका मान्छेले बनाएका सोधेका छन् क्या। आज सबैले वाह वाह सुमना भनेका छन्, यहाँ क्या सुमना भनेका छन्, अनि त्यो सब बनाउने चाहिँ रवि लामिछाने होइन भनेको, घन्टीले भोट ल्याएर होइन, सुन्नुहोस् न, होइन त्यो।
ए त चढ्दैन, यस्ता गफ गर्नु हुँदैन के, यस्ता गफ गर्नु हुँदैन। योजना आएको सुन्नु सुन्नु यो हो, म तपाईँले ए कति यस्ता यी पाङ्ग्रेहरूको गफ नगरौँ क्या, यिनीहरूको बारेमा टिका टिप्पणी नगरौँ भने क्या मैले छोड्न लागेको छु क्या।
आज उनीसँग क्षमता थियो, प्रतिभा थियो, फरक कुरा हो, तर त्यसलाई प्लेटफर्म कसले दिएको? रवि लामिछानेले होइन त्यो गरेको
अहिले तपाईँको स्वर्णिम वाग्लेलाई लिएर आएर योजना आयोगको उपाध्यक्ष बनाउने, समितिमा लिएर आउने, केन्द्रीय समितिमा लिएर आउने, अनि त्यो के अरे त्यो घोषणापत्र लेख्दाखेरि राख्ने, सल्लाहकार राख्ने, राष्ट्रपतिको सल्लाहकारसम्म बनाउने भनेर सबै गरेर हो, राज्य मन्त्री बराबरको सुविधा खाने ठाउँमा पुर्याउने सबै कसले गरे? कहाँहरूले हो। अनि त्यो रिगल ढकालको पद खाली हुने बित्तिकै सर्लक्क लिएर गएर राष्ट्रपतिबाट उठे होइन। अवसरवादीहरू पनि झ्यापझ्याप्ती छन्, बाध्य भएर छोडेर हिँड्न पर्ने अवस्था पनि छ।
होइन। अहिले राजसभाका मान्छेले चाहिँ त्यो प्रश्न उठाए कि कस्तो बैगुनी रहेछौ, कति अवसरवादी रहेछौ रवि लामिछानेको नाममा
यिनीहरूको बारेमा कुरै नउठाउने भने सक्यो पार्टी छोडिदिनु हो। 25 लाखले मनमा नै सिग्नेचर फिर्ता लियो, गर्ने के अब?
कसले अरे?
25 लाख मान्छेले अस्ति रवि बाहिर निस्केर आएर भित्र गइसके पछाडि सुमनाको यो घटना घटिसके पछाडि 25 लाख हस्ताक्षरकर्ताहरूले मनमा नै हस्ताक्षर फिर्ता लिए, मनमा नै।
यो राजनीतिमा यस्तो हुन्छ त्यसो भए होइन?
हुँदैन।
तपाईँले राजसभाको भविष्य कस्तो देख्नुहुन्छ अब?
रासोपाको भविष्य, रासोपाले यति बन्डर गल्ती गरेको छ। रवि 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 भनेको सलान पानी हो, त्यो भए देश बन्छ भनेर यिनीहरू लागि परे। त्यो बन्डर गल्ती थियो। त्यो गल्तीले रासोपा एकदम इस्टाब्लिस नयाँ दलको रूपमा शेरचन्द ओलीका अहिलेका तिनवटा पार्टी हटेर ऊ पार्टी अगाडि बढ्ने पार्टी हो। हुन त यो पार्टी फेरि सुधारेर रिफर्म भएर जान सक्छ होइन, अगाडि बढेर जान सक्छ। त्यसमा यिनीहरूले कहिल्यै पनि यो एक वर्ष डेढ वर्षदेखि रवि लामिछाने जेल परेका दिनदेखि यिनीहरूले राष्ट्रिय मुद्दामा भन्दा रविको मुद्दामा मात्रै ध्यान दिएर बसेका छन्।
त्यसो भए त्यति राम्रो देख्नुहुन्न। अब नयाँ पार्टी खुल्छ, बालेनको पार्टी खुल्छ होला नि त, अब चुनाव आयो
मैले रविको राष्ट्रिय मुद्दामा न होइन बडो टाढा बसेर रविको मुद्दामा बस्या हुनाले आम जनतालाई यिनको नेताका निम्ति मात्रै बन्या पार्टीमा सधैँ बस्नु मन लाग्दैन। एकचोटि रमाइलो लाग्छ गरिहालिन्छ नि।
त्यसो भए अब त सुमना पथमा धेरै मान्छेहरू निक्लिन्छन्। अब सांसद गइगयो, सांसद भएका मान्छेहरू पनि होइन त,
रासोपाबाट कसरी निक्लिनुपर्छ भने रासोपा 20-25 जना भएको ठाउँबाट तिनीहरूमध्ये निस्किने चाहिँ मान्छे बनाऊ। रासोपाबाट निस्किनलाई के गाह्रो छ भने छिरेकै छैन मान्छे, ढोका कहिले खुल्छ भनेर बाहिर गेटा पो आएको त भिड, रासोपामा भिड ढोका आएको हो नि त।
त्यसो अर्को नयाँ पार्टी खुल्यो बालेनको भने मान्छे यतातिर लाग्ने स्पष्ट देखियो होइन त।
बालनको मात्रै होइन, इमान्दार अनुहारमा लाएर काङ्ग्रेस एमाले माओवादीको रिफर्म भएर आयो भने होइन, यी जस्तो चन्द्र भण्डारीहरू होइन छन् नि, राम सुनिल शर्माहरू होइन, यस्ता यस्ता मान्छेहरू छन् नि, तेस्रो दर्जा अनि होइन तेस्रो दर्जा तलको फेरि त भुइँ मान्छे त कामै छैन त्यो त होइन, त्यो त रासोपालाई नि काम नलाग्ने कार्यकर्ता हो यिनीहरूको। तल्लो होइन यो वाइ होइन, वाइ त यो तिनटै पार्टीको वाइ त कामै नलागिन्छ, त्यो वाइ हो होइन। तर यो जुन यक्स छ नि, यक्स चाहिँ तपाईँको त्यसमा चाहिँ धेरै मान्छेहरू काङ्ग्रेस र एमालेमा इमान्दार र राष्ट्रप्रति माया भएका मान्छे छन्। तिनीहरूको एउटा फर्मेसन भयो भनेदेखि त्यसले फेरि अर्को मोड लिन सक्छ। तिनीहरूको चाहिँ के छ भने परिचित कनेक्टिभिटी छ क्या।
ल हस्,
नेपाली काङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ताहरू दुईवटा मिलेर पार्टी गठन गरे भने अथवा यिनीहरूले रिफर्म गरे यी पार्टीलाई भने उनीहरूको कार्यकर्तासँगको कनेक्टिभ छ नि त। यो त एकदम भेटघाट भएको हात मिलाइराखेका साथीहरू छ नि त। अब जस्तो दाग लागेका जति फालेर फिल्टर गरेर अनि त्यो सफा पानी लिएर आयो भने त हात धुनलाई कसले लाज मान्छ र?
हस्, thank you sir, धेरै धेरै धन्यवाद सर, thank you.
हस् त, नमस्कार।